स्याङ्जा फेदी खोलाका अध्यक्षज्यूको उपस्थिति छ। सँगसँगै मन्त्रालय र विभिन्न क्षेत्रबाट र कफीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाबाट साथीहरूको उपस्थिति छ। म सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु र जो साथीहरू पोखराभन्दा बाहिरबाट आउनु भएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको पोखरा बसाई अत्यन्त सुखद होस्, हार्दिक शुभकामना छ। मा लामो समयदेखि बागवानीका नामले चिनिन्थ्यो। पछिल्लो अवधिमा कोही सशस्त्र र अरू संस्थाहरूलाई दिएर यो बागवानी सानो हुँदै गएको छ। त्यो बागवानीको एउटा क्षेत्रभित्र रहेको कफीको सेक्टरभित्र आज कफीलाई नै चर्चा गर्ने, देशभरि कफीको समीक्षा गर्ने, कफी कपिङ गर्ने लगायतको कफी क्षेत्रका वैज्ञानिक मित्रहरूलाई समेत आमन्त्रण गरेर पोखरामा यो कार्यक्रम आयोजना भएको छ। यसले नेपालको पछिल्लो दशकमा जसरी कफी कल्चरको विकास भएको छ त्यसलाई सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। जसरी कफी कल्चर विकास भएको छ यो भित्र अब हामीले विदेशी मूलको कफीलाई यहाँ ल्याएर बेच्ने अवस्था नरहोस्, यसलाई समृद्ध बनाउँदै यहाँ उत्पादन भएको कफी संसारभरि लैजान सकियोस्। आज अघि पनि कुरा चल्यो, 40 लाखभन्दा बढी पर केजीको कफी पनि हामी कहाँ उत्पादन भइरहेछ भन्ने कुराले यो अत्यन्त भ्यालुएबल हो, होइन? त्यसो भएर चाहिँ अब हामीले यो मूल्य वृद्धिको मूल्य श्रृङ्खलाको पनि एउटा विशिष्ट ठाउँमा पुर्याउने गरिकन त्यसलाई टेक्निकल सपोर्ट गरेर सम्बन्धित क्षेत्रका विज्ञहरूले दिएको राय सल्लाह सुझाव अनुसार कफीलाई कहाँ कहाँ यसका लागि उपयुक्त हो त्यसमा काम गरौँ। अहिले हामी कृषियोग्य धेरै ठाउँहरूमा बाँदरको कारणले गर्दा धेरै आतङ्कित छौँ। बाँदरले यहाँ पनि समस्या, त्यहाँ पनि समस्या, बाँदरले कफी खाँदैन, त्यस कारणले गर्दा पनि यो उपयुक्त भयो। अर्को चाहिँ काष्ठ फलमा पनि हामीले प्रमोट गरिरहेछौँ। सबै खालको काष्ठ फलको तलपट्टि र सेपिलो ठाउँमा पनि हुने भएको हुनाले अरू खेती नहुने ठाउँमा पनि हुने, यो वान टाइम इन्भेस्टमेन्ट जस्तो पनि भयो, होइन? एकचोटि लगानी गरेपछि करिब 25-30 वर्षलाई हुने, त्यस हिसाबले सबै हिसाबले यो एउटा अत्यन्त राम्रो कृषि उपजका रूपमा छ र यसलाई त्यो ठाउँमा पुर्याउन हामीले सकिरहेका छैनौँ। केही वर्ष अगाडिसम्म कफी उत्पादन भएपछि कहाँ बेच्ने भन्ने थियो, अब हामी बेच्नका लागि पनि समस्या छैन, होइन? नेपाल सरकारले कफी चिया बोर्ड नै बनाएर यसका लागि चाहिँ आउन सक्ने सबै सम्भावित समस्याहरूलाई निराकरण गर्ने र जिल्ला जिल्लाहरूमा पनि कफीका विभिन्न संस्थाहरू निर्माण भएका छन्। म सबैलाई कफीलाई उपयुक्त ढङ्गले प्रमोट गर्नका लागि अनुरोध गर्छु। हामीले महानगरपालिकाभित्र पनि वडा नम्बर 16 देखि 33 सम्मका वडाहरूमा व्यापक रूपमा कफी खेती गर्नका लागि प्रमोट गरिरहेछौँ। भर्खरै महाभारतको अध्यक्षज्यूसँग मैले सोधेँ, उहाँहरूले सुरुवातमा एउटा बिरुवाको लागि 10 रुपियाँ दिएर सुरुवात गर्नुभएको रहेछ। हामीले एउटा बिरुवाको लागि 50 रुपियाँ साथीहरूलाई साथ दिएर कफी रोपाइको अभियान सुरु गरेका छौँ। आउने केही वर्षसम्ममा सबैभन्दा धेरै कफी उत्पादन गर्ने जिल्लाका रूपमा, महानगरका रूपमा, गाउँपालिका अथवा स्थानीय पालिकाहरू मध्येबाट त्यसमा पनि सङ्ख्याका हिसाबले धेरै होस् भन्ने पनि हामीले चाहेका छौँ। यो इन्भाइरोमेन्टका लागि पनि राम्रो छ, किसानका लागि पनि राम्रो छ र सँगसँगै आर्थिक उपजका लागि पनि यो राम्रो छ भने किन नगर्ने भन्ने अभियानमा लागौँ। यसको टेक्निकल पार्ट हो, म यसको विज्ञ होइन, म जान्दिनँ। यहाँहरूले भन्नुभएका कुरामा हाम्रो मनोहर कटोरिया सर यहाँ हुनुहुन्छ, पोखराका लागि, हाम्रो महानगरका लागि, कृषि क्षेत्रका लागि पर्फेक्ट अफिसर हो उहाँ, होइन? हाम्रो महाशाखा प्रमुख हुनुहुन्छ, उहाँले धेरै हिसाबले प्रमोट पनि गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र महानगरपालिका यहाँहरूको साथमा छ।